प्रगति गर्दै गइरहेको छ। म पनि यस कार्यक्रमको सहभागी भएको नाताले अब यसैमा सम्मिलित भएर म पनि एउटा सहयोगको एउटा पात्र हुँ। यसको उन्नति प्रगतिको कामना गर्दै यस क्षणमा म एउटा मेरो पुरानै यो कविता हो, यहाँले धेरैचोटि सुन्नु पनि भयो होला, म वाचन गर्न चाहन्छु। ए भानु, ए भानु, ए भानु, मलाई डर छ भोलि तिम्रो हातमा रामायण होला नहोला, त्यो बिर्के टोपीको शान होला नहोला। ए नाम नपाएका घाँसी, घाँसीको के नाम? ए नाम नपाएका घाँसी, तिम्रो गीत गाउँदा गाउँदै हामी थाक्यौँ, तिमी बन्न कोही तयार भएन। तिम्रो धार्मिकताले, घाँसीको धार्मिकताले समाज सेवा भित्र्याए। आज स्वार्थले धर्म भित्र्याएको छ। धर्म त वैश्यधारीहरूको तिजोरीमा बन्द छ, क्यामेरामा बन्द छ। ए भानु, तिम्रो दुर्नाम गर्न यहाँ कसिएका छन्, तर धैर्य गर। तिम्रो वधु शिक्षा उल्टाएर पढ्न थालेका छन्। सोती बुढी त अझ बिग्रिछ, भाँडा रन्काए पनि खाना त दिन्थिन्, आज भोलि त पिँढीमा गुन्द्री कामलै राख्दिन। तिमीले भोलि भोलि भन्यौ, राणा शासनलाई व्यङ्ग कस्यौ। आज हामीले त्यसैलाई सत्ताको शान बनाइदियौँ। लामखुट्टे उपियाँको डसाई होइन, मरणासन्न सङ्गीनको धार बोकेको छ यो गणतान्त्रिक नेपालले। यो गणतान्त्रिक नेपाल एउटा असन्दिग्ध पक्की खबर। कान्तिपुरका अबला चबला एक सुरमा छैनन्, बेसुरमा छन्। तिम्रो रामायण बच्चाहरूको लोरी बनेको छ, वृद्धहरूको जाप बनेको छ। सीता मैयाको दारुण दास्तानले महिलाको अस्मिताको अपमान गरेको छ। अचिन्त्य तिलस्मी कथाले मूढता र अन्धविश्वास पैदा गरेको छ। क्रान्ति रोकेको छ, तिम्रा विरुद्ध युद्धको शङ्खनाद उठेको छ। कृष्ण धारावासीले कृष्ण पुराण उल्टाएर राधा पुराण लेखे, राधा पुराण लेखे। यो आम मान्छेको प्रेम कथा हो, सबैले मन पराए। भोकाफ भएको छ, भोकाफ भएको छ, जिन्दाबाद। ए भानु, तिम्रो छोरो कतै धम्मर धुस भएर रामायण उल्टाउन त बसेको छैन, त्यसैले मलाई डर लाग्छ। आगो तिम्रो हातमा रामायण होला नहोला, यो बिर्के टोपीको शान होला नहोला। धन्यवाद। जय बानी।
तिमीसँगको मेरो यो यात्रा सौभाग्य ठान्नेछु। कसैले नबुझेर मलाई किरा सम्झेको थियो, तिमीले हिरा साबित गरिदिएका छौ। कसैले घाउ लगाई नुन छरिदिएको थियो, तिमी मलम बनी गुण भरिदिएका छौ। यस्तै प्रेम र इज्जत गर्नु तिमी, म तिमीमा हिम्मत र साहस भर्नेछु। जिन्दगीभर साथ निभाउने बाचा गर्नु तिमी, हाँसी हाँसी म तिम्रा निमित्त मर्नेछु। बत्तीसै गुणले भरिपूर्ण त छैन म, खोट हुन सक्छ ममा, तर मेरा बोली र व्यवहारले कति।
बाआमा र सासू ससुरामा फरक गर्ने छैन, तिम्रा इच्छा विपरीत तडक र भडक गर्ने छैन। इज्जत मान सम्मान र मर्यादाको यति ख्याल गर्छु कि तेरो बाबाले संस्कार सिकाएको थिएन भन्ने शब्द नै निकाल्ने छैन। फलानाको स्वास्थ्य र फलानाको बुहारी त यस्तै भन्ने कसैले बिसार्ने छैन। दाइजोको आश नगर्नु तिमी, छोरी बाहेक अरू दिन सक्ने मेरा बाआमाको औकात बन्न सकेको छैन। धन सम्पत्ति नभए पनि इज्जत र मर्यादामा कसैले ओइ भन्न सकेको छैन। औकात छैन मेरा बाआमाको मण्डप र डोली सजाउने। एक मुठी प्राण रहन्जेलसम्म कोसिस गर्नेछु प्रिय, मेरो प्रेम र इज्जतले तिम्रो झोली भर्याउने। एक मुठी प्राण रहन्जेलसम्म कोसिस गर्नेछु प्रिय, मेरो प्रेम र इज्जतले तिम्रो झोली भर्याउने। हस् त, thank you.
हिँड्न्या सखी वरिपरि अमरावती कान्तिपुरी नगरी, यति छन् भनी गर्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कही बोटर लन्डन चीन सरी, खरी कारबरी गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार कुरा खुकुरी, पिस्तोल र बन्दुक सम्मबिरी, अति सुर र वीर भरी नगरी, छ त कुन सरी कान्तिपुरी नगरी। किसराक कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखबारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी, शिवकी पुरी कान्तिपुरी नगरी। यसपछि चाहिँ म आफैले रचना गरेको एक बन्नुपर्छ ज्ञानी भन्ने कविता भन्छु। सजिलो छ जिन्दगी यो गाह्रो बन्छ तब, ज्ञान सिप सिकाएको गलत हुन्छ जब। गुरुबाको बोली पनि हुन सक्छ शुद्ध, राम्रो बनी ज्ञान बुद्धि प्राप्त गरे बुद्ध। भए मात्र हुँदैन नि सामान्य ज्ञान फाल, अब हुँदैन साथी बुझी पढ्न थाल। जानु किन पर्यो गाह्रो बाटो फल दिन, जब भने सजिलो नै उपाय छ दिन। धन्यवाद।
गण्डकी वाङमय प्रतिष्ठानका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्षज्यू, त्यसै गरी हाम्रो यस संस्थामा पाल्नुभएका विभिन्न व्यक्तित्वहरू, आफ्नो स्थानबाट प्राज्ञित्व गर्नुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी यहाँहरू सम्पूर्णलाई मेरो हृदयको पानाबाट असाध्यै मिठो प्रेम, सत्कार एवं सम्मान आदिले भरिपूर्ण शब्दरूपी पुष्पगुच्छाहरू समर्पण गर्न चाहन्छु। आदरणीय वरिष्ठ साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, अमृतसर लगायत आज बौद्धिक व्यक्तित्वहरूको आगमन भएको छ। हाम्रो यस कार्यक्रममा आइदिनुहुने, हाम्रो यस कार्यक्रमलाई महत्त्व दिने यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। 212औं भानु जयन्तीको पावन अवसरमा हामीले यो गजल वाचन एवं प्रदिप रोदनको गजल प्रस्तुतिकरणलाई हामीले प्राथमिकताका साथ आज राखेका छौँ। यहाँहरूको व्यस्त समयको बावजुद हामीलाई दिनुभएको यो अपार मायाको हामी ऋणी छौँ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यस विशेष प्रस्तुतिमा यहाँहरूले अत्यन्तै धैर्यताका साथ हामीलाई कार्यक्रम अवधिभर साथ दिनुहोला, यो मेरो विनम्र अनुरोध छ। आज हामीसँग भाषणहरू धेरै हुने छैनन्। आज हामीले कवितालाई प्रायोरिटी दिनेछौँ। आज हामीले भाषणलाई भन्दा पनि कविताहरू र भावनाहरूलाई चाहिँ बढी प्राथमिकतामा राखेका छौँ। हाम्रा आगन्तुक साथीहरू आउने क्रम जारी छ, अतिथिज्यूहरूको पनि आउने क्रम जारी नै छ। यहाँहरू सबैको हृदयसम्म पुग्ने एउटा यो बाटो, यहाँहरूको मनमुटुलाई छुने एउटा यो त्यान्द्रो साहित्यिक त्यान्द्रो मायाको जोडी सदैव प्रकट रहनेछ भन्ने अपेक्षाका साथ अन्त्यमा मेरो यो शब्द सम्बन्धित तपाईँको लागि।
तिमीभित्र एउटा सागर बन्न मन छ जो कहिल्यै नसुकोस्, सुसाइरहोस्। तिमीभित्र एउटा प्यास बन्न मन छ, हरपल तिर्खा बनेर मुस्काइरहोस्। तिमी मान या नमान त्यो तिम्रो खुसी, तिमी मान या नमान त्यो तिम्रो खुसी। तिमीभित्र एउटा प्रेम बनेर बस्नु छ जसले हरदम सताइरहोस्। दुखाइमा पनि मिठास हुन्छ त्यहाँ, दुखाइमा पनि मिठास हुन्छ त्यहाँ, जुन यात्रामा थकाइ नहोस्। तिमी मान या नमान त्यो तिम्रो खुसी, तिमीभित्र एउटा सागर बन्न मन छ, तिमीभित्र हरपल सुसाउन मन छ। हस् त।
बिर्सन पर्नु जनले माया छ संसार बनी। यस्तै बात सुनि रात बित्यो गुहाजीको रामका नजिकमा रही। गङ्गा तर्न हुकुम भयो प्रभुजीको तहाँ उज्यालो भई। फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी। यस्तो बिन्ती गरी सीतापतिज्यूका साथै चलिन् पार तरी। आज्ञाले घरमा फिरा गुह पनि भक्ति मनैमा धरी। गङ्गा पार तरी मृग मारी पकुवा तारेर खाया तहाँ। तेस्रो बास रघुनाथको हुन गयो एक वृक्षको तलमा। चौथो बास रघुनाथको हुन गयो आश्रम भरद्वाजको। रामज्यूको ऋषिले गरा स्तुति तहाँ सिर्जानी कामकाजको। पाँचौँ दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी। रामज्यूलाई यमुना जिता रीति कुमार साँझमा त फिर्या पनि। सीताराम पनि चित्रकूट पुगी गया वाल्मीकि बस्था जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। धन्यवाद।
Ask me what poetry is not. यसको नेपालीमा भावानुवाद हुन्छ, कविता के हो भनेर नसोध, कविता के होइन भनेर सोध न। त्यसैले कविता एउटा भाव हो, कविता एउटा लय हो, कविता एउटा जीवन हो र कविता सीमो ब्रह्माण्ड हो। र एकैछिन सम्पूर्ण साहित्यिक मनहरूलाई मतिर ध्यान आकृष्ट गर्नुभन्दा पहिला म थोरै सम्बोधनतिर फर्कन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण साहित्य प्रेमी मनहरू, म एकैछिन फेरि यहाँहरूलाई यो कविताको रचना गर्भतिर लैजान चाहन्छु। तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूद्वारा मिति 2076 1/18 गते BP Koirala memorial planetary and observatory विज्ञान सङ्ग्रहालयको उद्घाटन गर्दा त्यहाँ राखिएको यन्त्र मानव फुलमायामा आधारित कविताको शीर्षक पनि मैले फुलमाया राखेको छु र फुलमाया एकजना यन्त्र मानवको नाम हो र कविताको सेरोफेरो सबै फुलमायामा केन्द्रित छ र केही शब्दहरू मैले चाहेर पनि नेपालीमा उल्था गर्न सकिनँ, अङ्ग्रेजीमा छन् र प्रायःजसो युवा जिब्रोमा अङ्ग्रेजी झुन्डिएको हुन्छ। अधिकांश मान्छेहरूमा अहिले अङ्ग्रेजी झुन्डिएको हुन्छ। मैले चाहेको थिएँ बुझ्नको लागि सजिलो होस् भनेर नेपालीमा अनुवाद गर्न, तर सकिनँ, त्यसमा माफी चाहन्छु। र यहाँहरूले अलि ध्यान दिएर सुनिदिनु होला, बुझ्नुहुन्छ। बुझेन भने पनि चिन्ता नमान्नुहोस्, सबै कुरा नबुझ्दा पनि आनन्द हुन्छ। हस्, धन्यवाद। म कविताको सुरुवात गर्नतिर लाग्छु। कविताको काँचो उज्यालो घोप्टिएको सङ्ग्रहालयभित्र, काँचो उज्यालो घोप्टिएको सङ्ग्रहालयभित्र सुकिलो हाकु पटासीमा बेरिएर, सुकिलो हाकु पटासीमा बेरिएर एल्गोरिदमभित्र कैद गरिएका, एल्गोरिदमभित्र कैद गरिएका केही थान शब्दहरू सापट लिएर पस्किन फुलमायाले फुल जस्तै आत्मीय मन्तव्य, फुल जस्तै आत्मीय मन्तव्य उपस्थित अतिथि मान्यवरको स्वागतमा उठ्यो तालीको रापिलो गडगडाहट, उठ्यो तालीको रापिलो गडगडाहट र थमाइयो उनको काँधमा सङ्ग्रहालयको युगीन जिम्मेवारी, र थमाइयो उनको काँधमा सङ्ग्रहालयको युगीन जिम्मेवारी। समय र प्रविधिको उत्ताउलो सहवासबाट, समय र प्रविधिको उत्ताउलो सहवासबाट जन्मिएकी ठिमा सन्तान हौ तिमी। समय र प्रविधिको उत्ताउलो सहवासबाट जन्मिएकी ठिमा सन्तान हौ तिमी। जीवनका हरेक किल्लाहरूमा तैनात छन् तिमी जस्तै यान्त्रिक मस्तिष्क बोकेका मानवहरू, तिमी जस्तै यान्त्रिक मस्तिष्क बोकेका मानवहरू। प्रत्येक मान्छे डिजिटल निरङ्कुशताको निगरानीमा छ, प्रत्येक मान्छे डिजिटल निरङ्कुशताको निगरानीमा छ। कम्प्युटर र तथ्याङ्कको प्रेमिल हनिमुनले, कम्प्युटर र तथ्याङ्कको प्रेमिल हनिमुनले घातक योजना बुन्दै ह्याक गर्दैछ हाम्रो स्नेहको स्वर्णिम आकाशगङ्गा, हाम्रो सौन्दर्यको स्वर्णिम आकाशगङ्गा, सरी, हाम्रो स्नेहको स्वर्णिम आकाशगङ्गा र हाम्रो सौन्दर्यको रङ्गीन इन्द्रेणी। अनि सुरु हुँदैछ जीवनको दिशाहीन रिइन्जिनियरिङ, अनि सुरु हुँदैछ जीवनको दिशाहीन रिइन्जिनियरिङ। कृत्रिम बौद्धिकताको मनमोहक किस्तीमा, कृत्रिम बौद्धिकताको मनमोहक किस्तीमा आलो सूचनाको सुनामी बोकेर, आलो सूचनाको सुनामी बोकेर उम्रिएका छन् ताराहरू जस्तै मादक स्मार्टफोनको मजेरीमा, मादक स्मार्टफोनको मजेरीमा Facebook, Google, Twitter, YouTube, WhatsApp आदि आदि। शक्तिशाली इन्टरनेटले रच्नेछ, शक्तिशाली इन्टरनेटले रच्नेछ भर्चुअल रियालिटीको मायावी उपत्यका, भर्चुअल रियालिटीको मायावी उपत्यका र नजिकिँदै गरेको मानव सभ्यताको उदास गोधुली, र नजिकिँदै गरेको मानव सभ्यताको उदास गोधुली। आफ्नै अस्तित्व धरौटी राखेर, आफ्नै अस्तित्व धरौटी राखेर तिमी जस्तै यन्त्र मानवलाई स्थापित गर्दाको खुसीमा, तिमी जस्तै यन्त्र मानवलाई स्थापित गर्दाको खुसीमा विजय उत्सव मनाइरहेको मान्छेले, विजय उत्सव मनाइरहेको मान्छेले आफू विस्थापित हुँदाको चरम पीडा, आफू विस्थापित हुँदाको चरम पीडा कहिले महसुस गर्ला, कहिले महसुस गर्ला। धन्यवाद।
आचार्य हामी सबैको मनमा अहिलेसम्म पनि बस्न सफल हुनुभएको छ। र हामी म बुढानीको खनाल, उहाँको ससुराली गाउँ मानव, मानवको चन्द्रकला खनालसँग उहाँको वैवाहिक सम्बन्ध गाँसिएको थियो र हामी उहाँका ससुराली खलक पनि हौँ। म यहाँहरूलाई यो शुभकामना मन्तव्यकै क्रममा के कुरा पनि जोड्न चाहन्छु भने म्याग्दे साहित्य समाजले भोलि 29 गतेको दिन म्याग्दे गाउँपालिका वडा नम्बर 1 मा अवस्थित श्री महेन्द्र माध्यमिक विद्यालयमा भानुभक्तीय रचना वाचन र चन्द्रकला स्मृति कार्यक्रम समेत राखिएको छ। यहाँहरू सबैलाई म यसै मन्तव्य मार्फत हार्दिक आमन्त्रण, हार्दिक निमन्त्रणा टक्र्याउन चाहन्छु। यहाँहरू उपस्थित हुनुहोला उक्त कार्यक्रममा। चन्द्रकला को थिइन्? आदिकवि भानुभक्त आचार्यलाई चन्द्रकला खनालले साहित्य सिर्जना गर्न, काव्य रचना गर्न, लेखनको लागि कस्तो वातावरण दिनुभयो? साँच्चै भानुभक्त आफू मात्र अमर बने कि उनले आफ्नो परिवारलाई पनि अमर बनाए, अथवा उनीसँग केही फरक मत राख्ने गजाधर सोती लगायतका व्यक्तिहरू पनि अमर बन्न पुगे? यो प्रसङ्गलाई पनि हामीले स्मरण गर्नुपर्ने हुन्छ। आफ्नो मामा घर भोलेटार गएर फर्कने क्रममा सोती पसलदेखि अलिकति माथि सतीस्वारा भन्ने गाउँ छ, अहिले व्यास नगरपालिका नै पर्छ, कति नम्बर वडा पर्छ। त्यहाँ आइपुग्दा उहाँ गजाधर सोतीको घरमा बास बसेको प्रसङ्ग, उहाँको श्रीमतीले बास बस्न नदिएर साँझैमा त्यहाँबाट निकालेको प्रसङ्ग, जसले भानुभक्त आफू मात्र अमर बनाएन कि उनका रचना सिर्जनाको माध्यमबाट सोती परिवारहरूलाई पनि अमर बनाएका छन्, परिचित बनाएका छन्। आदि कविले रचना गरेको संस्कृत भाषाको रामायणलाई नेपाली भाषामा भावानुवाद गर्ने कार्य मात्र होइन, उहाँले बधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी, रामगीता जस्ता प्रशस्तै कृतिहरू लेखेर भाषा, साहित्य र नेपाली काव्यको जगतलाई अझ बृहत बनाउने काम गर्नुभयो। त्यसरी नै हामी आफैमा तनहुँवासीको हिसाबले भानुभक्तलाई स्मरण गर्छौँ, सम्झन्छौँ, श्रद्धापूर्वक उहाँलाई उहाँका साहित्यिक रचनाहरूका माध्यमबाट, साहित्यिक सिर्जनाहरूका माध्यमबाट, उहाँका काव्यिक रचनाहरूको माध्यमबाट उहाँलाई स्मरण गर्न पाउनु यो एउटा भाग्यको कुरा र हामी सबैको गर्वको कुरा पनि हो भन्दै यो अवसरका लागि म गण्डकी वाङमय प्रतिष्ठानलाई हार्दिक धन्यवाद प्रकट गर्दै यो छोटो भनाइलाई टुङ्ग्याउन।
अमरावती बनाउँछु। पशुपति स्वयम्भू सेतीमारी अग्रगामी भई गाउन्, बुद्ध व्यास भानु ज्ञान बाँड्न व्यास गुफा आउन्, ऐतिहासिक साहित्य स्थल भानु क्षेत्र बनाउँछु, पुणेको जुन छर्दै नयाँ नयाँ युग ल्याउँछु। काली कोशी गण्डकी व्यास उठाउनु मुटुभरि, सुख शान्ति बढो सधैँ छरी बसन्त माधुरी, देशभक्त चिन्तक सर्जक धेरै भानु जन्माउँछु, कस्तुरी डाँफे नचाई हिमालमा ज्योति छर्दछु। सामाजिक आर्थिक क्रान्ति गरी देशलाई उठाउँछु, कोइली मौरी पुतली भई जुनताराले सिँगार्दछु, हात्ती गैँडा मृग मयुर सधैँ नाच्ने बनाउँछु, गुराँस फुल्ने सर्वदा हाँस्ने नयाँ स्वर्ग बनाउँछु। भानुमोती गाई गन्धा झैँ खेल्ने पुण्यभूमि बनाउँछु, राष्ट्रभक्त भाषाभक्त धेरै भानु जन्माउँछु, पञ्चमन्दिर व्यास छातीमा शङ्ख घण्ट बजाउँछु, बुद्ध व्यासको देशमा नयाँ घाम जुन भई उदाउँछु। किसान मजदुर जनता धनी हुने नयाँ विकास गर्दछु, नौलो घाम जुन छर्दै विकासका मूल फुटाउँछु, जीवन जगत उठाउने नयाँ भानु ज्योति छर्दछु, राष्ट्रवादी देशभक्तको नयाँ नयाँ युग ल्याउँछु, राष्ट्रवादी देशभक्तको नयाँ नयाँ युग ल्याउँछु। जय भानु, जय व्यास, जय गण्डकी पाण्डव।
को पराई सङ्कट पर्दा थाहा हुन्छ, को आफ्नो को पराई सङ्कट पर्दा थाहा हुन्छ। खुसीमा त नर्कटले नि जुन तारा छुने गफ गर्छ, खुसीमा त नर्कटले नि जुन तारा छुने गफ गर्छ। भावनाको नाता ठुलो, भावनाको नाता ठुलो, विचार मिल्ने गुणी, ओठे भक्ति राख्नेहरू मौका मिल्दा छोरी। चिन्नेलाई श्रीखण्ड छ, नचिन्नेलाई खोर्पाको भिड, पोल्टाको पोखी पोखी भैँको टिप्न लाग्छौ भिड। फुल भनी टिप्न गछौ, काँडाले भोज्ला ख्याल गर, हिँडेको बाटो लात हान्दा आँसुले पनि सराप्ला। उदाउँछ घाम हेर पर्खिबस समयलाई, उदाउँछ घाम हेर पर्खिबस समयलाई, जाने छैन जीवन त्यसै खेर, रातपछि आउँछ घामलाई, रातपछि आउँछ घामलाई। धन्यवाद।
हाम्रो तनहुँमा ल्याएर उहाँको महत्त्वपूर्ण गजलहरू सुन्ने अवसर प्राप्त भइरहेको छ। यी दुवै विषयलाई महत्त्व दिएर कार्यक्रमको आयोजना गर्नुहुने यो कार्यक्रम आयोजकप्रति म आफ्नो तर्फबाट हार्दिक नमस्कार, धन्यवाद प्रकट गर्न चाहन्छु। लामो समय बोल्ने कार्यक्रमै होइन यो। भानु जयन्तीको सन्दर्भमा मैले यहीँ आइसके पछाडि अमर सरले निम्तो गर्नुभएको थियो र मैले साँच्चै आज युवा एउटा कलाकारको, साहित्यकारको प्रस्तुति सुन्न व्यग्र प्रतीक्षारत थिएँ। यद्यपि शुभकामना प्राप्त भएको छ दिने अवसर, म अवसरका निम्ति थोरै मात्रै समय खर्चन चाहन्छु। भर जन्म घाँसीतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। यो हिजो पनि आज पनि र भोलिका निम्ति सिङ्गो मानव जातिलाई उत्प्रेरणाको विषय, सतर्कताको विषय र जागरुकताको विषय हामीलाई आदिकविले छोडेर जानुभएको छ। घाँसीसँगको संवादमा जुन किसिमको एउटा कविता लेखिएको छ त्यो ऐतिहासिक छ र त्यस घाँसीले कसरी आज दिए सरती, धिक्कार हो मकन बस्नु नराखी कृति। जो मान्छेले कृति राख्दैन उसको भौतिक शरीर रहँदा मात्रै उसको जीवन रहनेछ। यदि जसले कृति राख्छ उसको भौतिक शरीर बिना पनि ऊ अमरत्व प्राप्त गर्नेछ। त्यसैले भन्ने गरिन्छ, व्यक्तिगत स्वार्थमा लाग्नेहरू बाँचेर पनि मरिरहेका छन्, देश र जनता र समाजका निम्ति मर्नेहरू मरेर पनि बाँचिरहेका छन्। हामी आदिकविलाई सम्झन्छौँ, भोलिको भविष्यमा प्रदिप रोदनलाई पनि हामी यसरी नै सम्झनेछौँ। म यति कुरा राख्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना प्रकट गर्दै म आफ्नो भनाइ यहीँ गर्न चाहन्छु।
33 कोटी देवदेवताहरूको, सम्पूर्ण साहित्यिक अनुरागीहरूको अरे गण्डकी वाङ्मयले अवसर जुटाइदियो, गण्डकी वाङ्मयले अवसर जुटाइदियो। प्रदिप रोदनज्यूका गजल सुन्ने रहर थियो, हुने भयो रमाइलो। ए प्रदीपजीको पाइलो हुने। राधाकृष्ण भगवानको, गण्डकी वाङमय प्रतिष्ठानको 212औं भानु जयन्ती मनाउन आउँदा, 212औं भानु जयन्ती मनाउन आउँदा, उनकै शिक्षा उनकै पाइला पछ्याउन पाउँदा, जय जय आमा नेपाल, ज्ञानको दियो बाल।
दुर्वासलिए रुचि उनको साहित्य, मिल्यो हित चित्त रुचि उनको साहित्य। वैकुण्ठ अधिपति विष्णु भगवानको, सम्पूर्ण आचार्य परिवारहरूको अरे भेटमा संवाद भानु र घाँसी एक छौ कम्मर कसी। भेटमा संवाद भानु र घाँसी एक छौ कम्मर कसी। वा खन्छु घाँस बेचेर नाम रहन्छ पछि, अति मिल्यो विचित्र ए खुल्लुली मनभित्र, अति मिल्यो विचित्र। कैलाश अधिपति शिवशङ्कर भगवानको, मूल नाम घाँसी चामु नारायण पन्तको, अरे भानुभक्तको मानुकोटमा खनाल ससुराली, भानुभक्तको मानुकोटमा ए खनाल ससुराली, घाँसु चामु नारायण पन्त याद आउँछ खाली, छुट्याउन मन नलाग्ने ए सँगै नाम आउने, छुट्याउन मन नलाग्ने। स्थानीय देवदेवताहरूको अरे प्रश्नोत्तरी भक्तमाला वधु शिक्षा अनि प्रश्नोत्तरी भक्तमाला वधु शिक्षा अनि रामायणलाई नेपालीमा अनुवाद पनि भयो भाषिक एकता, ए प्रचार जतातता भयो भाषिक एकता। 112 भानु जयन्तीको नेपाली साहित्यको अरे साहित्यको उर्वर भूमि तनु भनी चिन्छौँ, साहित्यको उर्वर भूमि तनु भनी चिन्छौँ, हामी सँगै लिन्छौँ अज्ञानीलाई ज्ञानमा, ए लगाइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा। प्रसन्न भगवानको मोतीराम भट्टको, अरे आदि कवि भानुभक्तको, देश विदेशमै नाउँ आदि कवि भानुभक्तको, ए देश विदेशमा नाउँ विश्राम लिन्छौँ भजनबाट, ए अब आज्ञा पाऊँ मौका मिल्दा भेटौँला, तिर्सना मेटाउला, मौका मिल्दा भेटौँला।
गरेको यस कविता वाचन कार्यक्रममा विशेष गरेर आज यो कार्यक्रम साहित्यसँग जोडिएको र साहित्य र स्रष्टासँग विशेष सम्बन्ध भएको हुनाले यस कार्यक्रममा धेरै कुराहरू नबोलिकन यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि खट्नुभएका सम्पूर्ण आयोजक साथीहरू र मलाई यस मञ्चमा आफ्ना शुभकामना मन्तव्यहरू राख्नका लागि यो अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम आयोजकलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। र म धेरै नबोलिकन समयको पाबन्दीलाई पनि ख्याल गर्दै यो कार्यक्रम सफल र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना मन्तव्य व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त।
घोकन्ते बनिन्छ, घोत्लने एउटा बहाना बनिन्छ। समाधान खोज्ने गर्यो भने बाटो भेटिन्छ। सोचे जस्तो सजिलो छैन जिन्दगी, सोचे जस्तो सजिलो छैन जिन्दगी, स्वयंलाई मजबुत पार्नुपर्छ। जिन्दगीमा उत्तम समय कहिल्यै नआउन सक्दछ। जिन्दगीमा उत्तम समय कहिल्यै नआउन सक्दछ। समयलाई उत्तम पार्दै अघि बढ्नुपर्छ। समयलाई उत्तम पार्दै अघि बढ्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर रघुनाथ न्यौपानेजी। उहाँ गण्डकी वाङ्मय प्रतिष्ठानको सल्लाहकार हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ रचना वाचनको लागि सागर दास। उहाँ गण्डकी वाङमय प्रतिष्ठान तनहुँको निवर्तमान अध्यक्ष हुनुहुन्छ। बिना सम्बोधन रचना मात्रै वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग समयको अभाव छ।
धन्यवाद अमर भाइ। सभाका सभा रङका सेरोफेरो धाउन नपाए नि भानु तिम्रो काव्यकला गाउन नपाए नि सम्झेको छु भानु तिमीलाई बाह्रै महिना काल, सम्झेको छु भानु तिमीलाई बाह्रै महिना काल, असारको चुरीरङ्गा आउन नपाए नि। धन्यवाद। एउटा मुक्तक छ, यो नव जोडीको लागि हो, यो सिँगारिक मुक्तक। आजैबाट जीवन सुरु भर हजुरको, आजैबाट जीवन सुरु भर हजुरको, जन्म घर छोडी जाने घर हजुरको, आजैबाट जीवन सुरु भर हजुरको, जन्म घर छोडी जाने घर हजुरको, कर्म घर जानै पर्ने यो छोरीको जात, कर्म घर जानै पर्ने यो छोरीको जात, नाम पछि जोडिने हो थर हजुरको। अब अन्तिम एउटा मुक्तक। प्रकृतिमा रमाउँछु म जुन खोज्दाखेरि, प्रकृतिमा रमाउँछु म जुन खोज्दाखेरि, अँध्यारोमा रमाउँछु म धुन खोज्दाखेरि, प्रकृतिमा रमाउँछु म धुन खोज्दाखेरि, अँध्यारोमा रमाउँछु म जुन खोज्दाखेरि, कहिले काहीँ आफैभित्र हराउने गर्छु, कहिले काहीँ आफैभित्र हराउने गर्छु, बैगुनीलाई लगाएको गुण खोज्दाखेरि। धन्यवाद। कार्यक्रमहरू धेरै छन्। अब आउँदा चाहिँ हामीले आउँदा दिनहरूमा गण्डकी वाङमय प्रतिष्ठान, म्याग्दे साहित्य प्रतिष्ठान, शुक्ला साहित्य, आबुखैरी स्रष्टा समाज, इतर प्रतिष्ठान हामीले संयुक्त हिसाबमा कार्यक्रम गर्ने कुराहरू पनि सोच्नुपर्छ। विगतमा म अध्यक्ष हुँदा पनि दुई तिनवटा कार्यक्रम हामीले संयुक्त हिसाबले गरिएको थियो र आउँदा दिनहरूमा पनि अब आज यहाँ छ, भोलि छ, भोलि म्याग्देमा छ, फेरि भोलि चुन्दीमा छ, भोलि यता धेरै कार्यक्रमहरू जुधाइएको छ। त्यो कारणले हामीले यस्ता विशेष
प्रदीपजी लगायत यहाँ यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर आज भानुको महिमा, भानुको बारेमा धेरै विद्वानहरूले धेरै प्रस्तुत गरिसक्नु भएको छ, कविताबाट वाचनबाट प्रस्तुत गरिसक्नु भएको छ। त्यस कारणले अब म जस्तो एउटा सामान्यत व्यक्तिले भानुको बारेमा धेरै कुराहरू राख्ने मसँग त्यो क्षमता पनि छैन। तथापि मैले भानुको बारेमा, मैले भानुको महत्त्व बारेमा मैले यहाँ बसेर, म यहीँ जन्मिएर हुर्किएर पनि मैले थाहा नपाएको रहेछु। र मैले योभन्दा 15 वर्ष अगाडि म एउटा सिक्किमको कार्यक्रममा गएको थिएँ। त्यो बेलामा सिक्किममा भानुको चाहिँ शालिक अनावरण कार्यक्रम थियो, त्यहाँ चाहिँ जाने अवसर प्राप्त भएको थियो। त्यो कार्यक्रम उपस्थित भइसकेपछि भानुको बारेमा बल्ल त्यहाँ मैले भानुको बारेमा चाहिँ मैले त्यसको महत्त्व बारेमा मैले जानकारी पाएँ। त्यहाँ धेरै साथीहरू, त्यहाँ धेरै दिदीबहिनी दाजुभाइहरू जानुभएको होला सिक्किममा। त्यो 2067 सालको असारको 29 गते कार्यक्रम थियो। त्यहाँ जाँदाखेरिमा मलाई त्यो कार्यक्रम हेरिरहँदाखेरिमा म तनुको यो खुला चौरमा छु कि म सिक्किममा छु भन्ने कुरा मलाई बडो कस्तो खालको अनुभूति भएको थियो। यो मैले किन जोडेको भने त्यहाँ गएर त्यो अनावरण कार्यक्रम हेर्दा पुरा विद्यार्थी भाइ बहिनीहरूले यति पुरा रामायण वाचन गरेर खरा रामायण वाचन गरेका थिए। त्यहाँका दिदीबहिनीहरूले प्रत्येक समुदायका आफ्नो ड्रेस लगाएर, पुरुष जति दौरा सुरुवाल लगाएर त्यस्तो खालको अनुभूति भएर मलाई त्यो सिक्किममा हो कि तनुको यो चाहिँ खुल्ला चौरमा जस्तो अनुभूति भएको थियो। त्यस कारणले त्यहाँ त्यतिखेरको मुख्यमन्त्री पावन चामलिङ हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भने मुख्य उहाँको जिस्ट के थियो भने भानुभक्तको बारेमा चाहिँ उहाँले भनेको कुरा के थियो भने यदि भानुभक्तले संस्कृतलाई नेपालीमा अनुवाद नगरिदिएको भए हामी चिनिया भाषा बोल्ने हुन्थ्यौँ कि हामी हिन्दी भाषा बोल्नुहुन्थ्यौँ थाहा हुन्थेन। त्यस कारणले गर्दाखेरिमा जुन नेपाली भाषालाई, जुन साहित्यबाट नेपाली भाषा संस्कृतलाई संस्कृत र नेपाली भाषामा अनुवाद गरिदिएका कारणले हामी एउटा नेपाली भएर नेपालको भाषा बोल्ने एउटा गौरवको अनुभूति भएको कारणले हामी भानुलाई सम्मान गर्छौँ भनेर उहाँले त्यतिखेर बोल्नु भएको थियो। र त्यहाँ अहिले एउटा हल बनेको छ, 1 लाख पुस्तक चाहिँ त्यहाँ चाहिँ त्यो पुस्तकालयमा छ। र त्यहाँ चाहिँ अहिले गएर खोज्यो भने विश्वका हरेक किसिमका पुस्तकहरू त्यहाँ प्राप्त हुन्छन्। त्यसले गर्दाखेरि म त्यहाँ गएपछि मलाई त्यो कुराको एउटा अनुभूति भएको थियो। यो मैले किन जोड्न खोजेको भने अहिले जबसम्म हामी यो तनुवासी भएर भानुको विषयमा धेरै गजलबाट, धेरै चाहिँ श्लोकहरूबाट, धेरै अध्ययनबाट हामीले चाहिँ विश्लेषण गरिरहेका छौँ, तथापि त्यसको मुख्य जडमा पुग्न सक्यो कि सकेन भन्ने कुराले महत्त्व राख्छ भन्ने मलाई लाग्दछ। र जसरी अहिले सम्मानीय राष्ट्रपतिज्यूको सक्रियतामा अहिले भानुमा हाम्रा विभिन्न धाममध्येको एउटा भानु जन्मस्थललाई एउटा धामको रूपबाट त्यहाँ विश्वका किताबहरू पुस्तकालयहरू स्थापना गर्ने, त्यसलाई चार धाममध्येको विभिन्न धाममध्येको एउटा धाम स्थापना गरेर विश्वका मान्छेहरू आएर त्यहाँ चाहिँ त्यो अध्ययन गर्ने, अवलोकन गर्ने र विश्वका र बाह्य र आन्तरिक पर्यटकहरू पनि त्यहाँ उपस्थिति भएर कमसेकम त्यहाँ यो देशको यो जिल्लाको पहिचान, भानुभक्त जस्तो व्यक्तित्वको पहिचान गर्ने, तनुको पहिचान, नेपालीको पहिचानको लागि पनि त्यो एउटा धार्मिक र सांस्कृतिक र त्यसको एउटा कला र साहित्यको एउटा स्थान हुनेछ भन्ने कुरामा हामीले अहिले बडो खुसी पनि लागेको छ। त्यहाँ जग्गाको व्यवस्थापन गरिसक्नु भएको अवस्था छ। अहिले पनि झन्डै 20-25 करोडभन्दा बढीको बजेटहरू व्यवस्थापन भएको अवस्था। त्यसले गर्दा निश्चय पनि अब हामीले तनुमा चाहिँ भानुभक्तको चाहिँ महत्त्वलाई चाहिँ अब हामीले साकार पार्न सक्छौँ कि भन्ने हामीलाई आशा लागेको छ। यही कुरा गर्दै आज यस कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय भानु।
भनेर भने आज पनि मैले एकजना प्रति भन्नुभएको छु। अनि त्यहाँ पनि मैले सच्याउनुहोस्, यो होइन भनेर मैले भनिदिएको थिएँ। यहाँ पनि सच्याउनु त्यही सुझाव दिन चाहन्छु। भानुभक्तले अनुवाद गरेको रामायण वाल्मीकि रामायण होइन, वेद व्यासद्वारा रचना गरिएको अध्यात्म रामायण हो। अध्यात्म रामायणको अनुवाद गर्नुभयो। अध्यात्म रामायण लगभग 4000 श्लोकमा छ। त्यसलाई चाहिँ 1200-1300 श्लोकमा चाहिँ संक्षेपीकरण गरेर भानुभक्तले नेपाली भाषामा लेखिदिनु भएको हो। त्यसकारण भानुभक्तको रामायण अध्यात्म रामायणको अनुवाद भनेर हामीले बुझ्नुपर्छ। अब यो साहित्यिक समारोह भएको हुनाले मन्तव्यतिर भन्दा पनि म पनि एउटा सानो चाहिँ मुखैले रचना सुनाएर बिदा हुन चाहन्छु। विवाहको समारोहमा स्वयंवरपछि, विवाहको समारोहमा स्वयंवरपछि बेहुला बेहुली सोफामा बसेको बेला दुवैजना हाँस्दै गफ गरेको भन्दा दुलै अलिकति लजाएको राम्रो हुन्छ।
लजाएको राम्रो हुन्छ भन्ने शीर्षक हो कि यसको। सोफामा बसेका बेहुला बेहुली गफ गरिरहेको भन्दा दुवै अलिकति लजाएको राम्रो हुन्छ। यज्ञमा परिक्रमा गरिरहँदा पण्डितले दुलैको पाउदेखि शिरसम्म अङ्ग स्पर्श गर्न आदेश गरिरहँदा दुलाले दुलैको अङ्ग स्पर्श गर्दा अलिकति लजाएको राम्रो हुन्छ। राज्यको धनले, राज्यको पैसाले गरिएको विकासलाई मैले गरेको विकास भनेर नेताहरूले भाषण गरिरहनुभन्दा अलिकति लजाएको राम्रो हुन्छ। राज्यको धनले गरेको विकासलाई मैले गरेको विकास भनेर नेताहरूले भनिरहनुभन्दा अलिकति लजाएको राम्रो हुन्छ। घरमा अब एउटा मात्रै बाँकी छ, घरमा आफ्नै शासन भइरहँदा पनि सभा समारोहमा पुरुषहरूले हामीलाई दबाए भनेर महिलाहरूको भाषण गर्दा अलिकति लजाएको राम्रो। धन्यवाद।
हरूको अभाव देखेँ मैले यहाँ, होइन। अब भजन गाउन आउनुभयो होला, अब जान हतार गर्न सक्नुभयो, एक तिहाई त गइ पनि सक्नुभयो, होइन। अरू विविध कारणले यो संस्थासँग जोडिएर आउनुभयो होला, तर हामीले चाहिँ यसको यत्रो उद्योग वाणिज्यसम्म गरिसकेपछि हामीले यसको व्यवस्थापनमा आत्मसमीक्षा मूल्याङ्कन गर्नुपर्छ आगामी कार्यक्रमहरू। मैले यति मात्रै सुझाव दिन चाहन्छु। अब हजुरबाले महिलालाई पनि भन्नुभयो, नेतालाई पनि भन्नुभयो। अब हजुरबालाई भन्ने कि नभन्ने मलाई त बडा दोगलामा छ। वास्तवमा चाहिँ के हुन्छ भने विकासको कुरा चाहिँ स्रोत साधन हामीसँग कमी छ, स्रोत साधन कम छ, तर कहाँ प्राथमिकता दिँदा राम्रो हुन्छ भनेर सोच्ने चाहिँ नीति निर्माताहरूले नै हो सोच्ने। अब त्यो सोचेर चाहिँ बजेट विनियोजन गरेको अथवा त्यसलाई प्राथमिकतामा राखेको कुरालाई चाहिँ मैले गरेँ त भन्न हुँदैन, हामीले गऱ्यौँ भन्नुपर्छ, राज्यले गर्यो, मैले मेरो प्रयास हो, राज्यले गर्यो भनेर हामीले भन्नुपर्ने हुन्छ। यहाँ हामी देखिरहेका छौँ अहिले हालेको बजेटहरू अहिलेका सांसदहरूले मैले हालेँ मैले हालेँ भन्दै फेसबुकमा हाल्नुभएको छ, हामीले देखाएको छौँ। तर कुनै पनि हाम्रो नगरपालिकाको प्रमुखहरूले, वडा अध्यक्षहरूले मैले हालेँ भने जस्तो लाग्यो भने हामीलाई चाहिँ यो व्यङ्ग्य हुँदैन, यो हामीलाई नै गर्नुभयो कि भनेर चाहिँ होइन हामीले भन्दैनौँ। अहिले सांसदहरूले चाहिँ हाल्नुभएको छ, मन्त्रीहरूले पनि हाल्नुहुन्छ, मन्त्रीहरूले पनि हामीले प्रयास गऱ्यौँ भन्नुभएको छ, मन्त्रीहरू पनि विवादमा पर्नु भएको छ, आफ्नो चाहिँ उसमा 3 करोडभन्दा हाल्दिनँ, हामीलाई यहाँ 1 करोड चाहिने ठाउँ 3 करोड हालिदिएछ, त्यो 3 करोड छुट्याउनु पाइँदैन भनेर 1 करोड भयो भने ठाउँ 3 करोड हालिदिएछ, 3 करोड चाहिने ठाउँ 0, एउटा पनि केही छैन। यस्तो किसिमको एउटा नीति छ। तर जसले बजेट हाल्नुभयो उहाँले 3 लाख, 5 लाख, 15 लाख पनि हाल्नुभएको हामीले देखेको छौँ। त्यसो कारण यो अलिकति व्यतिथि चाहिँ छ, व्यतिथिलाई व्यङ्ग्य गर्ने कुरा असाध्यै राम्रो कुरा हो। तर नीति निर्माताहरूले ध्यान दियो भने, दृष्टि पुग्यो भने, न्याय र विवेकपूर्ण निर्णय गर्यो भनेदेखि गजल पनि सुध्रिएर आउँछ होला जस्तो लाग्छ मलाई, है। नत्र नेताहरूले चाहिँ अलिकति गडबड गर्यो भने गजलले पनि होइन लज्जित हुनुपर्ने स्थिति सिर्जना हुन्छ। त्यतिखेर त लजाइन्छ है हजुरबा, त्यतिखेर त लजाउनै पर्ने स्थिति आएर लजाइन्छ। मैले यति निवेदन गर्दै प्रदीपजीलाई फेरि पनि हार्दिक स्वागत गर्दै तपाईँको केही अप्ठ्यारो अप्ठ्यारो छ भने पनि त्यसलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो नमानिदिनु हुन अनुरोध गर्दै मेरो आफ्नो भनाइ, किनभने हामीले अन्त गरेपछि अब प्रदीपजीले भनिसकेपछि प्रदीपजी बोल्दै हुनुहुन्छ भन्ने आडमा हामीले पनि दुई चार शब्द बोलेका हो। यो प्रदीपजीले भनेर हामीलाई बसिराखेर खोज्नु भएको थियो, त्यो हिँड्नुहुन्छ, सबै हिँड्नुहुन्छ। त्यसो भएर चाहिँ पछि नराख्नुहोस् भनेर हामीले अनुरोध गरेका हौँ। मैले यति कुरा भन्दै यो आमन्त्रण, यो सम्मान।
मेरो जे हुनुहुन्छ यहीँ तपाईँहरू सम्पूर्ण प्रबुद्ध हुनुहुन्छ। म जीवनको यो ठुँडले केही दुःख सुख टिप्ने मान्छे मात्र हुँ। मैले जीवन त्यति धेरै लेखिसकेको छैन। यत्रो विद्वत बुवा आमाहरू हुनुहुन्छ, दाजुबहिनीहरू हुनुहुन्छ। मैले टिपेका केही जिन्दगीका आहाराहरू जुन मेरो कलमले टिप्यो, म तपाईँहरू माझ राख्छु। यो जिन्दगी कोही एकजनाले प्रेमले सुनिदिए पनि क्या मजा हुन्थ्यो जस्तो हुन्छ। हाम्रो दौड पनि त्यही हो नि, तपाईँको मनको कुरा कसैले त सुनिदियोस्, जनताको कुरा नेताले सुनिदियोस्, मास्टरको कुरा विद्यार्थीले सुनिदियोस्, बच्चा रोएको बेला आमाले सुनिदिएनन् भने के हुन्छ? कसैले बोलाएको कुरा कसैले सुनिदिएन भने संसार खल्लो हुन्छ। र तपाईँहरू सम्पूर्णलाई म मेरा केही दुःखहरू, जीवनप्रतिका दृष्टिकोणहरू, केही यो राज्यका व्यवस्थाहरू म तपाईँहरूलाई सुनाउँछु। इजाजत चाहन्छु तपाईँहरूबाट, होइन ठिक छ, अनुमति चाहन्छु। उसको धोका दिने बानी रहेछ, उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। नभएर पनि भए झैँ लाग्ने तिमी रहेछौ, नभएर पनि भए झैँ लाग्ने तिमी रहेछौ, भएर पनि नभए झैँ लाग्ने जिन्दगानी रहेछ। उसको दुःखकै बेला धोका दिने बानी रहेछ, हुन त जलेको घरभित्र पनि पानी रहेछ। नभएर पनि भए झैँ लाग्ने तिमी रहेछौ, भएर पनि नभए झैँ लाग्ने जिन्दगानी रहेछ। दुनियाँ उचाइ चुम्न चाहन्छ, दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ, म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई, के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई जब एउटा दासीको कोखबाट विदुर निस्किन्छ। के बित्छ होला दुर्योधन जन्माउने रानीहरूलाई जब एउटा दासीको कोखबाट विदुर निस्किन्छ। यो दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। सबै निस्किएका छन्, मेरै भाइ निस्किएको छ, हजुरकै छोराछोरी निस्किएका होलान् उचाइका लागि। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले ओइ भन्दा पनि उबाट हजुर निस्किन्छ। कतिसम्म विनम्र हुन सकेको यो भुइँ मान्छे, दुनियाँले ओइ भन्दा पनि उबाट हजुर निस्किन्छ। दुनियाँ उचाइ चुम्न चाहन्छ र दूर निस्किन्छ। म त हार्मोनियम हुँ, मलाई त दबाएपछि सुर निस्किन्छ। यो गरिबको भाषामा पनि धनीको भाषामा पनि आमा चाहे धनी हुन् चाहे गरिब हुन्, आमाको मातृत्व जहिले भएको हुन्छ। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। मलाई खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। थप्दै गयो सन्तानलाई, थप्दै गयो श्रीमानलाई, कसौडी सानो हुँदै जान्छ, भात थोरै हुँदै जान्छ। मलाई खान मन छैन भन्नुभन्दा मेरो उपाय छैन कहिलेकाहीँ। खान मन छैन भन्नुभन्दा उपयुक्त कुनै अरू कुनै बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। फुटपाथमा लुगा, फुटपाथमा यहाँ बिर्सिया जान्छ। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छैन। मेयर साहब, फुटपाथमा यहाँको कुरा मैले प्रसङ्ग गरिनँ, तर यो व्यवस्थाको कुरा लेखेँ। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छैन, कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छैन, कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन। जसलाई बाटो छोड्दा म लडेँ, जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। महोदय, अरूको भलो चिताउने त जमाना छैन। जसलाई बाटो छोडेँ, जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। उसैका लागि बाटो छोडिदियो, आफू लड्नुपर्छ, उही हाँसेर गइदिन्छ। भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। यो गरिबीको भित्र पसेर सोच्नुहोला, भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। हुरीको डर सकियो, हिजोदेखि घरको छाना छैन। भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि, हुरीको डर सकियो, हिजोदेखि घरको छाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पनि खाना छैन, अनि मै हो दुखी जस्तो लाग्छ। यो संसारमा मानव भएर आउनुको एउटा मिठो ज्ञान पनि हो त्यो। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखकै पातमा पनि त शीत हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्। पत्थरको त आँसु पनि शिलाजित हुन्छ। मलाई रुवाउनेहरू एक दिन पछुताउँछन्, पत्थरको त आँसु पनि शिलाजित हुन्छ। यति धेरै नकस मलाई अङ्गालोमा। हामी माया बढी खोज्छौँ, त्यही बढी मायाले फेरि हामीमा दूरी उत्पन्न गराउँछ। मैले चाहिँ आफ्नो मान्छेलाई भन्ने यही नै हो, यति धेरै नकस मलाई तिम्रो अङ्गालोमा, बढी कसिएको तारमा कहाँ सङ्गीत हुन्छ। यति धेरै नकस मलाई तिम्रो अङ्गालोमा, बढी कसिएको तारमा कहाँ सङ्गीत हुन्छ। भुइँको पातलाई म नै हुँ दुखी भन्ने प्रतीत हुन्छ। हुन त रुखको पातमा पनि त शीत हुन्छ। हस्, धेरै धेरै आभार। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। अङ्गालोमा मर्ने पनि चितामा त एक्लो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। अङ्गालोमा मरे पनि चितामा एक्लो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, अर्जुन दाइ, खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाएँ मलाई नै जलाएको रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाएँ मलाई नै जलाएको रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल, कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। कति साँगुरो हुन्थ्यो होला छोराको भव्य महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। अङ्गालोमा मर्ने पनि चितामा एक्लो रहेछ। सन्तानहरूको इज्जत नजाओस् भनेर उसले बाआमालाई दुःख पर्दा, बिरामी पर्दा यिनले ऋण लगाइदिए बुढाले भन्ने हाम्रो चलन छ नेपाली समाजको।
तर त्यही बाउले, यो कथा त्यस्तो कथा हो, त्यही बाउले सन्तानले उपचार नगर्दा पनि सन्तानको इज्जत बचाएको कथा छ यसमा। सन्तानहरूको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। मानिसहरू हेर्न आउँदाखेरि छेउमै एउटा ओखतीको सिसी देखे भने पनि छछेले ओखती त फारा छन् भन्ने होला भनेर सन्तानहरूको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। आज पानी भरिएको थियो, आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो, आज पानी भरिएको छ बुवा, आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। जिन्दगी त कुनै रङको बट्टा जस्तो रहेछ। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो, जिन्दगी त कुनै रङको बट्टा जस्तो रहेछ। अनि हाम्रो अगाडि बचाइदिने जस्तो गर्ने तर हामीलाई सिद्धाइदिने मानिसहरूका लागि म फेरि तपाईँहरूले हेरिरहनु भएको छ, यो मान्छे साह्रै गजब जस्तो लाग्ला, गजब छ क्या हो भन्न खोजेको होइन। मानिसको प्रवृत्ति यस्तो छ, तपाईँलाई सघाए जस्तो पनि गर्छ, तपाईँलाई सिद्धाइदिन्छ पनि। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। उसले पानी भनेर छ्यापेको मटेरियल रहेछ। बचाए जस्तो गरेर सिद्धाइदिने खेल रहेछ। उस मेरो जे हुनुहुन्छ यहीँ तपाईँहरू सम्पूर्ण प्रबुद्ध हुनुहुन्छ। म जीवनको यो ठुँडले केही दुःख सुख टिप्ने मान्छे मात्र हुँ। मैले जीवन त्यति धेरै लेखिसकेको छैन। यत्रो विद्वत बुवा आमाहरू हुनुहुन्छ, दाजुबहिनीहरू हुनुहुन्छ। मैले टिपेका केही जिन्दगीका आहाराहरू जुन मेरो कलमले टिप्यो म तपाईँहरू माझमा राख्छु। यो जिन्दगी कोही एकजनाले प्रेमले सुनिदिए पनि क्या मजा हुन्थ्यो जस्तो हुन्छ। हाम्रो दौड पनि त्यही हो नि, तपाईँको मनको कुरा कसैले त सुनिदियोस्, जनताको कुरा नेताले सुनिदियोस्, मास्टरको कुरा विद्यार्थीले सुनिदियोस्, बच्चा रोएको बेला आमाले सुनिदिएनन् भने के हुन्छ? कसैले बोलाएको कुरा कसैले सुनिदिएन भने संसार खल्लो हुन्छ। र तपाईँहरू सम्पूर्णलाई म मेरा केही दुःखहरू, जीवनप्रतिका दृष्टिकोणहरू, केही यो राज्यका व्यवस्थाहरू म तपाईँहरूलाई सुनाउँछु। इजाजत चाहन्छु तपाईँहरूबाट, होइन ठिक छ, अनुमति चाहन्छु। उसको छुट्टिएर बसेको छ, तिमी के सोध्छौ के तिमी र म छुट्टिन सकिन्न? दिनुहुन्थ्यो काललाई पनि भोज दिन सकिन्न। महोदय ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। आमा, आमाहरू हुनुहुन्छ यहाँ, आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। फेरि घाँटी अट्ठाएपछि आवाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नअठाएसम्म आफ्नै मान्छे नजिक बसेको छ, अठाउन भन्नुभयो र यत्तिकै गुहार भन्न पनि भएन। फेरि घाँटी अठाएपछि आवाज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा। यही हो है जिन्दगी। तपाईँले कमाएको जति सबै राख्न पाउनुहुन्न। तपाईँले कमाएको एक दिन मालिक उनै हुन्छ। यही पैसा राख्न मन लागेको थियो दराजमा, फेरि यही पैसा नदिए दराज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, फेरि यही पैसा नदिए दराज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। बल्ल बोल्न थाल्नुभयो तपाईँहरू, नभए त रिसा झैँ बस्नु भएको थियो है। बोल्न मिल्छ, पछाडि पछाडि दोहोऱ्याउनु पनि मिल्छ। यिनै हातहरू हुन् जसलाई नरम गरेर जोडिदिए दर्शन बन्छ, सम्मान बन्छ। यिनै हातहरू हुन् जसलाई प्रेमले बजाइदिए ताली बन्छ। तपाईँको हात जोडिने भनेको तपाईँहरूको आफ्नाहरूले सफलता पाएको बेलामा पनि।
भने आफ्नै लागि पनि तपाईँले आफ्नो हात जोड्नुहुन्न भने मैले एकचोटि लेखेको थिएँ। मलाई वर्षौँपछि थाहा भयो म कमजोर हुनुको रहस्य। मैले त आफैसँग पनि हात मिलाएको रहेनछु। मैले लेखेको थिएँ तपाईँहरूलाई पुरा छुट छ, किनभने तपाईँहरू मेरो लागि भगवान हुनुहुन्छ। म तपाईँहरूलाई नै हेरेर बोलिरहेको छु, मैले मेरो लागि मात्र बोलिरहेको छैन। यही कुनै अनुहारमा कहीँ कतै मेरो एउटा शब्द मात्र बसिदिए मलाई पुग्छ। म धेरै लोभी मान्छे छैन। तपाईँहरूले हाँस्नु मन लागेको ठाउँमा मसँग हाँसिदिए मलाई पुग्छ, म गोर्खा पुग्छु। एउटा पीर आगोमा आफ्नो घर परेको छ, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। एउटा पीर छँदैछ आफ्नो आगोमा घर परेको छ, अर्को पीर आजै सबभन्दा बलियो दुश्मनको हातमा सागर परेको छ। दिन्छ अब त्यसले पानी, सम्भावना छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। अघि श्रीमानको हात पर्यो बहिनीको गलामा, अघि श्रीमानको हात पर्यो बहिनीको गलामा, अहिले डाङ छोप्न दाइको मफलर परेको छ। अघि श्रीमानको हात पर्यो बहिनीको गलामा, अहिले डाङ छोप्न दाइको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि। अन्जु दिदी सुनाइदिनुहुन्छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले। थाहा छैन कसको भागमा जहर परेको छ। अलिकति दिए जस्तो पनि गर्नु छ र अलिअलि भोकाको सङ्ख्या घटाइदिनु पनि छ। यो देशमा भएको राजनीति यही नै, अलिकति भोजन दिने, त्यसमा थोरै जहर राखिदिने, जसले खानेहरूको सङ्ख्या के हुँदै जान्छ, घट्दै जान्छ। आज परदेशिएका हाम्रा भाइ बहिनीहरू यिनै हुन्। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन कसको भागमा जहर परेको छ। ठुलो रोग नलागोस्, ठुलो रोग नलागोस्, नत्र रोग लागेकै दिन बेच्नुपर्छ। ठुलो रोग नलागोस्, नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। ठुलो रोग नलागोस्, नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको? दुईटा नेता बिचको कुरा हो, संवाद शैलीमा छ, गफको शैली। कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको? अझै केही वर्ष कमिसनमा लालटेन बेच्नुपर्छ। कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको? अझै केही वर्ष कमिसनमा लालटेन बेच्नुपर्छ। तिमीले सोध्यौ जिन्दगी चलाउन कति मुस्किल छ, तिमीले सोध्यौ जिन्दगी चलाउन कति मुस्किल छ, मान कि आँखै नदेख्नेहरूलाई दूरबीन बेच्नुपर्छ। तिमीले सोध्यौ जिन्दगी चलाउन कति मुस्किल छ, मान कि आँखै नदेख्नेहरूलाई दूरबीन बेच्नुपर्छ। हस्, म बिस्तारै टुङ्गाइदिन्छु। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले उजाएको छ। सोझो झरीलाई छेक्छ छाताले। कतिपय सम्बन्ध ठ्याक्कै त्यस्तै हुन्छ। तपाईँको सानो दुःख नुन सकिया छ भने दिन्छ, आज खाजा खानु थिएन भन्यो भने 50 रुपियाँ पनि दिन्छ। साना दुःखहरूमा सहयोग गर्छ। छाता जस्तै हो, सामान्य झरी छेक्छ त्यसले, जब हावाहुरी चल्न थाल्छ त्यो छाताले काम गर्दैन। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय।
छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि। तपाईँहरूलाई के लाग्ला भने सगरमाथा चढ्नेको पनि सम्मान कहाँ हुन्छ थाहा छ? भुइँमा हुन्छ। त्यो उचाइ चुम्नेहरूको पनि सम्मान हुने कहाँ हो? यही धरातलमा हो। त उचाइ ठुलो कुरा होइन, जहाँसम्म पुगिन्छ कसैले सम्झने गरेर पुग्नु, मेरो मान्छे त्यहाँ पुगेको छ भनेर अरूले गर्व गर्न सक्नु। खै को गरेको छ गर्न त भन्छौँ नि हामी पनि कतिपयलाई, होइन? तपाईँको आफ्नै मान्छे होइन, चिन्न त चिन्छु, खै के के गरेको छ भन्छौँ नि हामी। किनभने उसले गरेको तपाईँलाई थाहा भएन कि तपाईँका लागि काम लागेन त्यो। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया, कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया। लोटाले भरेको गाग्रो लोटाले नै रित्ताएको छ। कसैले गर्ने दयामा स्वार्थ लुकेको हुन्छ प्रिया, लोटाले भरेको गाग्रो लोटाले नै रित्ताएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि। उसले घरको चाबी जुत्तामा भेटाएको। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, उसले घरको चाबी जुत्तामा भेटाएको छ। ठिकै छ तिम्रो मन राख्न मैले जिन्दगी डुबाएँ, ठिकै छ तिम्रो मन राख्न मैले जिन्दगी डुबाएँ, चामलमा पानी राख्नेले त औँला डुबाएको छ। ठिकै छ तिम्रो मन राख्न मैले जिन्दगी डुबाएँ, चामलमा पानी राख्नेले त औँला डुबाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? म आफैलाई कतिचोटि परेको छ, तपाईँ आफ्नो मान्छे हो, 5000 जतिमा काम सल्टाइदिउँला भन्यो, पर 1000-1500 रहेछ, लाग्ने 1000-1500 रहेछ। अनि भन्नेले के भन्यो, तपाईँ आफ्नै मान्छे गरिदिउँला नि 5000 जतिमा। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मुटु खाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। दिदी के छ अब बिदा माग्नु होला?
होइन, लगेर गाडी दिनु, जिम्मा माटोलाई दिनु,
कति भन्नुहुन्थ्यो?
होइन यहाँ सुन्नु पऱ्यो।
हजुर ठिक छ। म ए त्यो अलि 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 बढी नै दुःखद छ यो समाज र नेपालीहरूको त्यो आम जीवन हो, त्यो दुःखको पनि चरम बिन्दु हो त्यो।
होइन त्यो दुःखद भयो, सुन्नु पऱ्यो।
कति सम्बन्ध यति छिटै सकिनेछन्, कति सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई छोप्छु भनेकै दिन कफन सकिन्छ। कति सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई ढाक्छु भनेकै दिन कफन सकिन्छ। पाउमा काँडा पर्यो, पाउमा काँडा पर्यो, यही त जीवन हो प्रिया। पाउमा काँडा पर्यो, यही त जीवन हो। छातीमा फुल परेको दिन त जीवन सकिन्छ। पाउमा काँडा पर्यो, यही त जीवन हो। छातीमा फुल परेको दिन त जीवन सकिन्छ। भन न के माग हो तिम्रो, मैले के गरिदिनु पर्यो? भन न के माग हो तिम्रो, मैले के गर्नु पर्यो? मैले के गरेँ भने तिम्रो यादको आन्दोलन सकिन्छ। भन त के माग हो तिम्रो, मैले के गर्नु पर्यो? मैले के गरेँ भने तिम्रो यादको आन्दोलन सकिन्छ। कसैको मन राख्दा जिन्दगी यसरी सकिन्छ।
कसैको मन राख्दा राख्दै जिन्दगी यसरी सकिन्छ जसरी पुरुषको मन राख्दा राख्दै मञ्जन सकिन्छ। कसैको मन राख्दा राख्दै जिन्दगी यसरी सकिन्छ जसरी पुरुषको मन राख्दा राख्दै मञ्जन सकिन्छ। केही सम्बन्ध यस्तो हुन्छ कि तपाईँले म यसलाई चाहिँ ढाक्छु, यसलाई जोगाउँछु भन्नुहुन्छ, विशेष गरी नेपाली राजनीतिमा त्यस्तो छ। तर त्यो कफनले ढाकेको दिन, कफन भनेर त बुझ्छौँ नि हामी, त्यसले ढाक्नु भनेको के हो त? झन् जल्न मद्दत गर्नु हो। त्यसले ढाकेपछि त त्यसलाई बोकेर लिएर जानु पर्यो। कतिपय सम्बन्ध यस्तै हुन्छ, तपाईँलाई ढाकेको छ, यस्तो प्रेमले ढाकेको जस्तो लाग्छ तपाईँलाई, मैले सहारा पाएँ जस्तो लाग्छ, मलाई यसले जोगाउँछ जस्तो लाग्छ, तर उसले ढाकेकै परिणामले तपाईँलाई झन् बढी जलाइदिन्छ। हुन्छ, म के के रहेछ जिन्दगीको राज पनि, के के रहेछ जिन्दगीको राज पनि आँसुमा डुबेर सकिन्छ पौडीबाज पनि। के के रहेछ जिन्दगीको राज पनि आँसुमा डुबेर सकिन्छ पौडीबाज पनि। तिम्रो सिउँदोले तिम्रै केस मात्र आधा आधा पारेन, तिम्रो सिउँदोले तिम्रै केस मात्र आधा पारेन, आधा आधा बनाइदियो मेरो समाज पनि। तिम्रो सिउँदोले तिम्रो केस मात्र आधा पारेन, आधा आधा बनायो मेरो समाज पनि। एउटा एउटा त्रिपाल दिएको बदलामा, एउटा एउटा त्रिपाल दिएको बदलामा मेरो छानो उडाउन खोज्छ सरकारको जहाज पनि। एउटा एउटा त्रिपाल दिएको बदलामा मेरो छानो उडाउन खोज्छ सरकारको जहाज पनि। अरूको गहना देखेर खुब लाज लाग्यो भन्छौ, अरूको गहना देखेर खुब लाज लाग्यो भन्छौ, प्रिय आफैमा गहना होइन लाज पनि। अरूको गहना देखेर खुब लाज लाग्यो भन्छौ, प्रिय आफैमा गहना होइन लाज पनि। म सिद्धाइदिन्छु है, पर्खाइलाई त्यति लामो गर्नुहुन्न दिदी, अहिले म सिद्धाउँछु। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। मेरो मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, म पछारिन लागेको, पछारिएको छैन। एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, म पछारिन लागेको हुँ, पछारिएको छैन। सम्झिन नसकेको त बाको अनुहार हो उसले, सम्झिन नसकेको त बाको अनुहार हो उसले। औँलामा सुनको औँठी थियो, बिर्सिएको छैन। बाउको अनुहार सम्झिँदैन उसले, त्यो हातमा भएको तोलाको औँठी चाहिँ बा बहिनीलाई दिए, बा जेठी दिदीलाई दिए, बा भाइलाई दिए। सम्झिन नसकेको बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो, बिर्सिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। हस्, अन्तिममा राजनीतिसँग लिएर जोडेँ मैले। मेयर साहब, तपाईँले सुन्दर काम गर्नुभएको छ। सुन्दर काम गर्नेहरूका लागि हामी हृदयले सधैँ शुभेच्छा प्रकट गर्छौँ, साथ दिन्छौँ। सक्दैनौ आफैलाई काँध हाल्न, के राजनीति गर्छौ? सक्दैनौ आफैलाई काँध हाल्न, के राजनीति गर्छौ? चाबो एक मुठी सास लिएर फाल्न के राजनीति गर्छौ? सक्दैनौ आफैलाई काँध हाल्न, के राजनीति गर्छौ? चाबो एक मुठी सास लिएर फाल्न के राजनीति गर्छौ? क्षमता भए खानीबाट सुन निकाल, हिरा निकाल। क्षमता भए खानीबाट सुन निकाल, हिरा निकाल, अपराधी जेलबाट निकाल्न के राजनीति गर्छौ? क्षमता भए खानीबाट सुन निकाल, हिरा निकाल, अपराधी जेलबाट निकाल्न के राजनीति गर्छौ? गरिबका चुलाहरूमा आगोसम्म बलेको छैन, गरिबका चुलाहरूमा आगोसम्म बलेको छैन, सडकमा थोत्रा टायर बाल्न के राजनीति गर्छौ? गरिबका चुलाहरूमा आगोसम्म बलेको छैन, सडकमा थोत्रा टायर बाल्न के राजनीति गर्छौ? हस्, लास्टमा प्रेम सुनाएर दिदी अब माया नगर्नुहोस्। मुटुको टुक्रा भन्छु, मुटुको टुक्रा भन्छु, अलि हाँस्नुभयो भर्खर भर्खरको भाइ बहिनीहरू चाहिँ होइन, मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। मुटुको टुक्रा बन्छु, सँगै भन्नुहोस्, म यति मेमोरी लिएर जान्छु, यो नै अन्तिम हो है। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। बरफको जिन्दगानी बिताए वर्षौँसम्म, बरफको जिन्दगानी बिताए वर्षौँसम्म, तिमीले नछोएसम्म कहाँ म पानी बन्छु। बरफको जिन्दगानी बिताए वर्षौँसम्म, तिमीले नछोएसम्म कहाँ म पानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर, म तिम्रै आम्दानी बन्छु। हस्, धेरै धेरै आभार। आँसु पिएर हिँड्छ, मुटु जलाएर हिँड्छ। आँसु पिएर हिँड्छ, मुटु जलाएर हिँड्छ, यो माया सुरु सुरुमा खुब मुस्कुराएर हिँड्छ। पछि पछि हो दिदी, पछि पछि आँसु पिएर हिँड्छ, मुटु जलाएर हिँड्छ, यो माया सुरु सुरुमा खुब मुस्कुराएर हिँड्छ। कसका लागि किनेको हो सम्झिन नसकेपछि, कसका लागि किनेको हो सम्झिन नसकेपछि एक पागल अचेल आफै पोते भएर हिँड्छ। उसले सम्झेको छैन दिदी कसैका लागि किनिदिएको हो, तर कसका लागि किने पनि थाहा छैन उसलाई, र उसले आफैले चुरा पोते लगाएर हिँड्छ। हस्, तपाईँहरूको मायाका लागि धेरै धेरै आभारी छु। म बिदा माग्छु, फेरि पनि आभार।